ॐ अनन्तकोटि ब्रह्माण्डं गोरक्षं सचराचरं दर्शनमुक्तिं लाभं च तस्मै सोमाय नमः। नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई एस्ट्रो मिररमा हार्दिक स्वागत गर्दछु। नवग्रहहरूको पौराणिक कथाको यस श्रृङ्खलामा आज भने हामी चन्द्रमाको उत्पत्तिको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी विष्णु पुराण, श्रीमद् भागवत महापुराण, मत्स्य पुराण लगायत अन्य विविध पुराणहरूमा चन्द्रमाको उत्पत्तिको बारेमा के भनिएको छ भन्ने विषयको बारेमा उद्गार गर्न गइरहेको छु। त दर्शक महानुभावहरू, आधुनिक विज्ञानले चन्द्रमालाई पृथ्वीको उपग्रह माने पनि ज्योतिष शास्त्र तथा पूर्वीय दर्शनमा चन्द्रमालाई ग्रहको रूपमा मानिएको छ। त सृष्टिको प्रारम्भिक कालमा जब मित्रहरू ब्रह्माण्डमा नयाँ नयाँ व्यवस्थापनहरू हुँदै थिए, त्यहाँ अनेक ऋषि, देवता र दिव्य शक्तिहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका थिए। ती महान ऋषिमध्ये एक थिए महातपस्वी अत्रि र उनकी धर्मपत्नी अनुसया। अनुसया एउटा पतिव्रता, त्यस्तै गरी धर्मपारायण र महान तपस्विनीका रूपमा प्रसिद्ध थिइन्। एक दिन अत्रि ऋषिले सम्पूर्ण जगतको कल्याणका लागि अत्यन्त कठोर तपस्या सुरुवात गर्नुभयो। मित्रहरू, हजारौँ वर्षसम्म चलेको उनको तपस्याबाट यस्तो दिव्य तेज उत्पन्न भयो कि तीनै लोक उज्यालोले भरियो। देवताहरू, ऋषिहरू र स्वयं सृष्टिकर्ता ब्रह्मा पनि यो अद्भुत प्रकाश देखेर आश्चर्यचकित भए। अत्रि ऋषिको तपस्याबाट निस्केको त्यो दिव्य ज्योति बिस्तारै एक सुन्दर, शीतल र तेजस्वी पुरुषको रूपमा प्रकट भयो। मित्रहरू, देवताहरूले यसलाई सोम अर्थात् चन्द्रदेवको नाम दिए। उनको मुख पूर्णिमाको चन्द्रमा झैँ उज्यालो थियो, शरीरबाट अमृतमय शीतलता प्रभावित हुन्थ्यो र उनको दर्शनले मात्र मित्रहरू मनमा शान्ति उत्पन्न हुन्थ्यो। त्यसैले देवताहरूले उनलाई रातको अधिपति, औषधि तथा वनस्पतिका संरक्षक, मनका स्वामीका पद प्रदान गरे। मित्रहरू, चन्द्रमालाई हामी सोम, इन्द्र, तारापति, सीतांशु, शशि, राकेश, त्यस्तै गरी हिमांशु, सुधाकर, रजनीनाथ, शशाङ्क, निशाकर आदि नामहरूले चिन्दछौँ। त श्रीमद् भागवत महापुराणका अनुसार ऋषि अत्रि र अनुसयाका पुत्र हुन् चन्द्रमा। एक समय ब्रह्मा, विष्णु र शङ्करजी देवी अनुसयाको प्रतिव्रतता धर्मको परीक्षा लिनका लागि भिक्षुको वेश धारण गरी आश्रममा आए। देवी अनुसयासँग भिक्षा लिनका लागि ब्रह्मा, विष्णु र शङ्करजीले विचित्र शर्त राखेर भने, हे माता अनुसया, यदि हजुरले हामीलाई भिक्षा दिने हो भने पूर्णतः निर्वस्त्र भएर भिक्षा दिनु। माता अनुसयाले यी त्रिदेवले गरेको लीला बुझिन् र आफ्नो पतिव्रता धर्मको बलमा ती तिनै देवलाई शिशुको रूपमा परिवर्तन गरी भिक्षा दिन्। तर यो क्रममा माता अनुसयाको मातृप्रेमको जागृत भयो र उनले ब्रह्मा, विष्णु र शङ्करसँग पुत्रको इच्छा जागृत गरिन्। ब्रह्मा, विष्णु र शङ्करजी प्रसन्न भएर आशीर्वाद दिए र क्रमशः देवी अनुसयालाई तीन पुत्र प्राप्त भए, जो थिए दत्तात्रेय, चन्द्रमा र दुर्वासा। त यसरी मित्रहरू, ब्रह्मा, विष्णु र शङ्करजीको छलका कारण चन्द्रमा छलकपटसँग जुडे। त्यसकारण ज्योतिषमा चन्द्रमालाई एउटा मनको कारक मानिएको छ। अन्त मन त छली नै हुन्छ। त्यस्तै मित्रहरू, अर्को प्रसिद्ध पौराणिक कथा जुन विष्णु पुराणमा उल्लेख छ, जब समुद्र मन्थनको कार्य भयो त्यतिखेर देवता र असुरहरूले अमृत प्राप्त गर्ने क्षीरसागरको मन्थन गरे। मन्थनका क्रममा अनेक दिव्य वस्तुहरू उत्पन्न भए। लक्ष्मी, कौस्तुभमणि, ऐरावत हात्ती, कामधेनु गाई, कल्पवृक्ष लगायत 14 रत्नहरू उत्पन्न भए। ती रत्नहरूमध्ये एक अद्भुत तेजस्वी रत्न चन्द्रमा पनि थिए। चन्द्रको शीतल प्रकाशले सम्पूर्ण ब्रह्माण्डलाई आलोकित गरिदियो। देवताहरूले उनलाई सम्मान गरे र भगवान शिवले उनलाई आफ्नो मस्तकमा धारण गर्नुभयो। त्यस दिनदेखि शिव चन्द्रशेखर नामले प्रसिद्ध भए। त मित्रहरू, चन्द्रमाको कथा प्रसङ्गलाई जोड्दै गर्दा हरिवंश पुराणमा पनि कथा आउँछ कि ब्रह्माजीले सृष्टिको आरम्भमा 7 मानस पुत्रहरूको रचना गरे जो पूर्णतः वैराग्यको तर्फ उन्मुख भए। ती 7 मानस पुत्रहरूमध्ये एक पुत्र थिए ऋषि अत्रि। अत्रिकी पत्नी भगवान कपिलकी दिदी देवी अनुसया थिइन्। देवी अनुसयाको पतिव्रता धर्मको रक्षा त धेरै पटक चर्चा परिचर्चा सुन्न पाइन्छ। देवी अनुसयाले पुत्रको रूपमा चन्द्रमालाई पाउने कामना गरिन् र अत्यन्त श्रद्धाभावले उनको ध्यान गरिन्। यो ध्यान स्वरूप उनको आँखाबाट यस्तो ज्योति निक्ल्यो मित्रहरू, जो चन्द्रमाको समान कान्तियुक्त थियो। 10 दिशाहरू क्रमशः पूर्व, आग्नेय, दक्षिण, नैऋत्य, पश्चिम, त्यस्तै गरी वायव्य, उत्तर, ईशान र आकाश र पताल गरी यो ज्योतिलाई आफ्नो गर्भमा लिएर पोषण गरिन्। तर ती तेज दिशाहरूबाट पनि थाम्न अत्यन्त कठिन भयो र पृथ्वीमा खस्यो। यही कान्तियुक्त शक्तिहीन चन्द्रमा पछि जसलाई ब्रह्माजीले उठाएर आफ्नो रथमा राखी 21 पटक पृथ्वीको परिक्रमा गराउनुभयो र मन्त्र उच्चारणद्वारा 10 दिशाबाट शक्ति पनि प्रदान गर्नुभयो। यसकारण चन्द्रमालाई जीवन मिल्यो। ज्योतिषमा अघि पनि मैले भनिहालेँ, चन्द्रमालाई औषधि, वनस्पति, बीज, जल तथा एउटा ब्राह्मणहरूको स्वामित्वलाई यसले इङ्गित गर्दछ। त यदि कसैको जन्मपत्रिकामा अथवा जन्मकुण्डलीमा चन्द्रमा कमजोर भयो भने उचित मन्त्रोच्चारणद्वारा शक्तिशाली बनाउन सकिन्छ। त्यस्तै दर्शक महानुभावहरू, हरिवंश पुराणका आख्यान अनुसार दक्ष प्रजापतिका 27 कन्याहरू क्रमशः अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा आदि कन्यासँग चन्द्रमाको विवाहको प्रसङ्ग आउँछ। महाभारत वन पर्वको अनुसार चन्द्रमाकी सबै पत्नी पतिव्रता धर्मको पालना गर्ने सुशीला र सुन्दर थिए भने चन्द्रमा रोहिणीप्रति धेरै नै आसक्त थिए। परिणामस्वरूप चन्द्रमाका ससुरा दक्ष प्रजापतिले चन्द्रमालाई क्षयरोग हुने श्राप दिए। भयभीत चन्द्रमाले तुरुन्तै सोमनाथको मन्दिर बनाएर भगवान शङ्करको आराधना समुद्र तटमा गरे। भगवान शङ्करका 12 ज्योतिर्लिङ्गहरूमा सबैभन्दा पहिलो सौराष्ट्रे सोमनाथम च, अर्थात् सौराष्ट्रमा शङ्करजी सोमनाथको नामबाट प्रसिद्ध हुनुहुन्छ। यसै कारण भगवान शङ्करको एक नाम हो चन्द्रशेखर, जसले चन्द्रमालाई शिरमा धारण गर्नुभएको छ। शङ्करजी चन्द्रमाको तप पूजा यज्ञबाट प्रसन्न भएर आफ्नो दर्शन दिँदै चन्द्रमालाई भन्नुभयो, हेर चन्द्रमा, दक्ष प्रजापतिले दिएको श्रापबाट त म मुक्त गर्न सक्दिनँ, तर पनि मेरो कृपा आशीर्वादले तिमीलाई क्षयरोग भए पनि तिमी पूर्ण सशरीर धारण गर्नेछौ। यस प्रकार शिवजीको आशीर्वाद त्यस्तै गरी दक्ष प्रजापतिको श्रापका कारण चन्द्रमाको क्षय र पूर्ण हुने गर्दछन्। पूर्णिमादेखि अमावस्या वा औँसी तक दक्षको श्रापका कारण चन्द्रमाको शरीर क्षय हुँदै जान्छ भने औँसीदेखि पूर्णिमा तक शङ्करजीको आशीर्वादले चन्द्रमाको शरीर पुष्ट हुन्छ। यही क्रममा चन्द्रमाले कसम पनि खाए कि उनी प्रत्येक पत्नीको साथमा बराबर अर्थात् एक दिनको समय व्यतीत गर्नेछन्। यही कारण हो मित्रहरू, आज पनि चन्द्रमा एक दिन एक नक्षत्रमा रहन्छन्, किनकि यी 27 नक्षत्र नै चन्द्रमाका पत्नी हुन्। मित्रहरू, पुराणमा अर्को कथा पनि चन्द्रमाको पाइन्छ। चन्द्रमाले आफ्नो कमजोर मनको कारण देवगुरु बृहस्पतिकी धर्मपत्नी तारालाई बलपूर्वक हरण गरी लगे। चन्द्रमाले यो कुकृत्य भाद्रपद मास शुक्ल पक्षको चौथीका दिन गरेका थिए। यसै कारण चौथीको चन्द्रमालाई देख्न वर्जित गरिएको छ। भनिन्छ कि भाद्र शुक्ल पक्षको चौथीका दिन जसले चन्द्रमाको दर्शन गर्यो त्यसको मनमा कुविचार आउँछ, जसरी चन्द्रमाको मनमा कुविचार आयो। त दर्शक महानुभावहरू, चन्द्रमाको सौन्दर्य र आकर्षणले तारा पनि मोहित भइन् र केही समय उनीहरूसँगै बस्न थाले। यस घटनाले देवताहरूबीच ठूलो विवाद सिर्जना गर्यो र अन्तमा ब्रह्माको हस्तक्षेपपछि ताराले आफ्नो पति बृहस्पति कहाँमा फर्किनु पर्यो। तर उनी गर्भवती थिइन्। जन्मिएको बालक असाधारण बुद्धिमान थियो। पछि तारा र चन्द्र दुवैले स्वीकार गरे कि त्यो बालक चन्द्रमाको पुत्र थियो। त्यही बालकको नाम बुध रह्यो, जुन बुध ग्रहको रूपमा प्रसिद्ध भए। बुधबाट सुरु भएको वंशलाई चन्द्रवंश भनियो। यही चन्द्र वंशमा राजा पुरुरवा, नहुष, ययाति, पाण्डवहरू र स्वयं भगवान कृष्णको जन्म भएको पुराणहरूमा वर्णन गरिएको पाइन्छ। अत चन्द्रमा केवल एक ग्रह वा देवता मात्र नभई एक महान राजवंशका आदि पुरुष पनि मानिन्छ। त यही कथा प्रसङ्गमा पुनः के पनि विषयवस्तुहरू जोडिएर आउँछ भने चन्द्रमालाई पछि पछुतो हुन्छ स्वयं आफ्नै देवगुरु बृहस्पतिको पत्नीलाई अपहरण गरेको विषयलाई लिएर। त उनले आफ्नो यो पापको प्रायश्चित गर्नका लागि उनी फेरि जप तप गर्न थाल्छन्, शिवजीको प्रार्थना गर्छन्, यज्ञ गर्छन्। त चन्द्रमाको प्रार्थना सुनेर भगवान शङ्कर तथा ब्रह्माजीले चन्द्रको पापलाई समुद्रमा धोए। शङ्करजीले चन्द्रमालाई दुई टुक्रा पारेर आफ्नो शिरमा धारण गरे र चन्द्रशेखर नाम पाए। जो चन्द्र अशुद्ध, क्षीण र पतित थियो त्यसलाई भगवान शङ्करले आफ्नो शिरमा ठाउँ दिनुभयो। चन्द्रमाको एक टुक्रा देवताहरूको बीचमा उपहासको पात्र बन्यो। मित्रहरू, देवताहरूले यो व्यवहारदेखि चन्द्रमा एकदम निराश भएर अन्तमा समुद्रमा डुबेर प्राण त्याग्ने निश्चय गरे। ब्रह्माजीले समुद्र स्नान गराई चन्द्रमालाई शुद्ध पार्नुभयो। ऋषि अत्रि जो चन्द्रमाका पिता हुन्, उनले चन्द्रमालाई शक्ति प्रदान गरे। यस प्रकार आफ्नो पापबाट मुक्त तथा शुद्ध चन्द्रमा देवताहरूका माझ पुनः प्रतिष्ठित भए। अर्कोतर्फ हेर्ने भने चन्द्रमासँग सम्बन्धित अर्को लोकप्रिय कथाहरू पनि इतिहास पुराणमा पाइन्छ। जस्तो भगवान गणेशसँग पनि चन्द्रमाको प्रसङ्ग जोडिएको छ। एक दिन गणेशजीले प्रशस्त मोदक खाएर आफ्नो वाहन मुसामा यात्रा गरिरहेको हुनुहुन्थ्यो। अचानक मुसा डराएर उफ्रियो र गणेशजी लड्नुभयो। यो दृश्य देखेर चन्द्रदेव हाँसे। मित्रहरू, गणेशजीलाई यो अपमानजनक व्यवहार लाग्यो। उनले चन्द्रमालाई श्राप दिए कि जो व्यक्ति गणेश चतुर्थीका दिन चन्द्रमाको दर्शन गर्नेछ उसलाई झुटो आरोप र बदनामी सहनुपर्नेछ। चन्द्रमाले क्षमा मागेपछि गणेशजीले श्राप केही हदसम्म कम गरे, तर पनि आज पनि गणेश चतुर्थीमा चन्द्र दर्शन सम्बन्धी विशेष मान्यता प्रचलित छ। त वैदिक सनातन परम्परामा पूर्वीय दर्शनमा चन्द्रमालाई मन, भावना, कल्पना, प्रेम, करुणा र मातृत्वको प्रतीक मानिन्छ। उनको शीतल प्रकाशले केवल रातलाई उज्यालो बनाउँदैन, मानिसको मनलाई पनि शान्त बनाउने विश्वास गरिन्छ। मित्रहरू, पूर्णिमाको रातलाई विशेष पवित्र मानिनुको कारण पनि यही हो। पुराणहरूमा चन्द्रमालाई अमृतका धारक, औषधिका संरक्षक, देवताहरूलाई शक्ति प्रदान गर्ने सोमरसका अधिपति पनि भनिएको छ। यसरी चन्द्रदेवको कथा केवल आकाशमा देखिने उज्यालो गोलो पिण्डको कथा होइन मित्रहरू। यो तपस्या, प्रेम, अहङ्कार, श्राप, क्षमा, भक्ति र पुनर्जागरणको कथा हो। अत्रि ऋषिको तपस्याबाट जन्मिएका, समुद्र मन्थनबाट पुनः प्रकट भएका, दक्षको श्राप भोगेका, शिवको कृपाबाट पुनः तेज प्राप्त गरेका चन्द्रदेव पनि वैदिक परम्परा, हिन्दू धर्म, ज्योतिष र पौराणिक परम्परामा अत्यन्त महत्त्वपूर्ण स्थान ओगटेर बसेका छन्। अत यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै म प्रस्तोता पनि आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।